वाको इन्डियाको आयोजनामा सम्पन्न हुने भनिएको प्रो नेशनल किक बक्सिङ लिग म्युजिकल एन्ड क्रिएटिब फम्सको आजबाट विधिवत रूपमा मिरिक झिल परिसरमा सुरुवात भएको छ। पहिलो दिनको कार्यक्रमको अध्यक्षता आयोजक समितिका प्रमुख संरक्षक एवं मिरिक नगरपालिका अध्यक्ष एलबी राईले गरेका थिए भने स्वागत सम्भाषण आयोजक समितिका अध्यक्ष दिपराज राईले राखेका थिए। समारोहमा विशेष उपस्थिति दिएको वाको इन्डियाका अध्यक्ष सन्तोषकुमार अग्रवाल, उपाध्यक्ष कार्तिक ढकुवा, मिरिक महकुमा अधिकारी सुदीप्त देवनाथ, आयोजक समितिका सचिव युवराज राई आदिलाई माल्यार्पण गरी आयोजक पक्षले मिरिकको भूमिमा स्वागत जनाएको थियो। पहिलो दिनको कार्यक्रम अनुसार कृष्णनगरको जगजीत होटलदेखि आमन्त्रण गरिएका अतिथि सहित विभिन्न जात गोष्ठीका प्रतिनिधिहरूले अनि गैर सरकारी संघ संस्थाका प्रतिनिधिहरूले एक र्यालीको आयोजन गर्दै अनेकतामा एकताको सन्देश दिँदै कार्यक्रम स्थलसम्म आएको थियो। आयोजक समितिका प्रमुख संरक्षक एलबी राई अनि वाको इन्डियाका अध्यक्ष सन्तोषकुमार अग्रवालले दीप प्रज्वलन गरी सुरु भएको कार्यक्रममा म्युजिकल फम्सको केही झलकहरू दर्शकहरूले हेर्न पाएका थिए।
अति नै राम्रो ढङ्गमा अगाडि बढोस् भन्ने आशा साथै हामी दीप प्रज्वलन गरिराखेको छौँ।
Uproot all the evils from the society, even from our heart. It's a gracious moment for Mirik, even for all the kickboxing lovers and the participants also. Let's make a big round of applause for
वाको इन्डिया किक बक्सिङको जुन चाहिँ आयोजित भइरहेछ र यस सभामा, यस प्रोग्राममा उपस्थित हाम्रा वाको इन्डियाका प्रेसिडेन्ट साहब र स्टेट प्रेसिडेन्ट, डिस्ट्रिक्ट प्रेसिडेन्ट र हाम्रा यहाँनिर एसडिओ साहब र सबैलाई, सम्पूर्ण खेलाडीहरूलाई मिरिकमा हामी तपाईहरूलाई स्वागत जनाउन चाहन्छौँ। र जुन किसिमले आज हाम्रो सानो मिरिकमा जुन चाहिँ एउटा यो नेसनल स्तरको एउटा प्रोग्राम गरिदिनु हामीलाई मौका दिनुभयो, यसको निम्ति सम्पूर्ण किकबक्सिङ फेडरेसनलाई हामी मिरिकवासीको तर्फबाट धन्यवाद चढाउन चाहन्छौँ। र आज हामी मिरिकवासी यो गर्वित पनि गर्न चाहन्छौँ कि हामी सानो मिरिक भए तापनि यत्रो ठुलो नेसनल ठुलो जस्तो स्पोर्ट्स पनि हामी गर्नु सक्ने क्षमता मिरिकमा रहेछ भन्ने हामीलाई एउटा प्राउड फिल भयो। र सबैजना आज म के प्राउड फिल गर्छु भनेदेखि, के महसुस गर्छु, के खुसी गर्न चाहन्छु भनेदेखि यहाँनिर विभिन्न स्टेट, विभिन्न प्रान्तबाट खेलाडीहरू आउनु भएको छ। आप लोग आज यहाँ पर विभिन्न प्रांत से आया है, कोई भी प्रांत से आया है, लेकिन हम लोग फर्स्ट भारतवासी है, हम लोग भारतवासी में गर्व करता है। तो इसलिए मैं चाहता हूँ कि आप लोग यहाँ पर आया है तो यहाँ पर थोड़ा छोटा स्टेज है, लेकिन आप लोग को हम लोग भारतवासी की तरफ से हम लोग ये देखना चाहते हैं कि आप लोग इंटरनेशनल गेम में भी गोल्ड मेडल लेके भारत का नाम रोशन कीजिए। र यही दुआ आप हम लोग को साथ में है, हम लोग मिरिकवासी का दुआ आप लोग का साथ में है। त मिरिकवासीले जति पनि यहाँनिर हाम्रो स्पोर्ट्स एसोसिएसनको भाइहरू छ, तपाईँहरूलाई केही पनि मद्दत गर्नुपर्छ भनेदेखि हामी मिरिक नगरपालिकाको तर्फबाट मिरिकवासी सबै नै तपाईँहरूलाई तत्पर रहनेछौँ। र म आशा गर्छु मिरिकमा आज जुन चाहिँ एउटा सानो गेम, मिरिक जस्तो सानो जग्गामा यो एउटा ठुलो गेम भइरहेछ र मिरिकबाट पनि भारतको नाम रोशन गरोस्, गोल्ड मेडल ल्याओस् भन्ने हामी आशा र भरोसा गर्दै मेरो वक्तव्यलाई समाप्त गर्न चाहन्छु। धन्यवाद।
and make this occasion a grand success.
opening ceremony जुन चाहिँ थियो, हामीले जति सोचेका थियौँ त्योभन्दा पनि राम्रो भएको हामीले महसुस गरिरहेका छौँ।
Thank you so much. Thank you, everyone.
आजको यस कार्यक्रममा
र विशेष गरी आज वाको इन्डियाका प्रेसिडेन्ट श्रीमान सन्तोष अग्रवालज्यूलाई उहाँलाई मिरिकमा सम्पूर्ण मिरिकका जात गोष्ठीहरू मिलेर उहाँलाई स्वागत जनाउने एउटा कार्यहरू गरेको थियौँ।
अनि सम्पूर्ण खेलाडीहरूमा हामी सम्पूर्ण मिरिक आजको यस कार्यक्रमको जति पनि अर्गनाइजिङ कमिटीहरू रहनुभएको छ, सम्पूर्णमा हामीले सम्पूर्ण धन्यवाद ज्ञापन गरिराखेको छौँ।
र सर्वप्रथम आज कृष्णनगरको जगजीत होटलबाट सुरु भएको र्यालीमा यस मिरिक क्षेत्रका सम्पूर्ण जात गोष्ठीहरूले उहाँलाई भव्यता साथमा स्वागत गरे जनाए।
र आज संसार 21 तारिकदेखि सुरु भएको 24 तारिकसम्म यो खेल सुरु हुन जारी नै रहनेछ। र आफ्नो समय हजुरहरू र सम्पूर्ण मिरिकवासीले आजको यो धावत आउनुभएकोमा सहयोग गरेर हजुरहरूको सहयोग बिना केही हजुरहरूको उपस्थित रहनेछ र हजुरहरूको उपस्थिति हामीलाई र आउँदै हाम्रो समक्ष आइसक्नुभएका खेलाडीहरूको लागि सधैँ महत्त्वपूर्ण रहनेछ।
र यसरी नै मिरिक नगरपालिकाका अध्यक्ष श्रीमान एलबी राईज्यूले पनि मिरिकमा यो राष्ट्रिय स्तरको खेल ल्याउने विषयमा उहाँ पनि उत्साहित बन्दै वाको इन्डियाका प्रेसिडेन्टलाई पनि उहाँले खदा अर्पण गर्ने कार्य गरे भने वाको इन्डियाका प्रेसिडेन्ट स्वयंले पनि मिरिकमा जुन तरिकाको यो कार्यक्रम गर्यो र उहाँ मिस्टर एलबी राईको पनि योगदान रहेको कदर गर्दै उहाँलाई सम्मान जनाउने कामहरू पनि गर्यो भने त्यही साथमा एउटा विराट रूपमा सम्पूर्ण जात गोष्ठी, विभिन्न क्लबहरू, सङ्घ संस्थाहरू, एनजिओहरू मिलेर एउटा विराट रूपमा आजको र्यालीलाई, यो खेलको र्यालीलाई समापन गर्ने कार्य गर्यो।
एक हजुरहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र 2 बजेदेखि हामी समक्ष आज फेरि यो कार्यक्रमहरू रहनेछ। यसमा प्रो फाइटिङ हुन्छ। अहिले पनि आउनुभयो, प्रो फाइटिङहरू पनि रहनेछ। हजुरहरू सम्पूर्णलाई हामी मिरिक अर्गनाइजिङ कमिटी स्वागत गरिराखेको छौँ। र आज पनि कार्यक्रम र आजको लागि पनि हामी।
Of course, we must express our hearty gratitude and thanks to SSB Department for providing tents and corporation demands.
र यो किक बक्सिङ म्याच जुन चाहिँ छ अब भोलिदेखि चाहिँ निश्चय सुरु हुनुभएको छ र यसको निम्ति कतिवटा टेक्निसियनहरू बाहिरबाट आउनुपर्ने थियो र भारतका विभिन्न प्रान्तबाट उहाँहरू टेक्निसियनहरूको पनि आज आइसक्ने भएको छन् भने उहाँहरूले एरिनालाई जाँच गर्नेछन् र यसको निम्ति सम्पूर्ण क्षेत्रबाट एउटा दक्ष जति प्रतियोगीहरू पनि आज आएर उहाँहरूले पनि तयारीहरू गरिरहेका छन्।
And of course, we must be grateful to the Ministry of Youth Affairs and Sports, Government of India, and SAI, Sports Authority of India, and of course, let's make a big round of applause for the Sound Master, Mr. Aditya Ghosh. Ghosh Sound, Sukhmandul good morning. And thank you so much for your host and host, Mr.
र सर्वप्रथम पहाडले सबैभन्दा ठुलो मलाई लाग्छ उपलब्धि आज हामीले हासिल गरेका छौँ।
Abhijit Rai, and with me was Ankit Rai over here. Thank you so much. Please be there till 3 o'clock.
के भन्छ, वाको India स्वयंमा पनि Sports Association of India, Sports Ministry of India, Khelo इन्डियाद्वारा registered, Olympic एसोसिएसनद्वारा registered भएको एउटा संस्था जसले अब विभिन्न जग्गाहरूमा लिएर खेलाडीहरूलाई प्रोत्साहन दिने कार्य गर्दछ भने हाम्रो पहाडका नानीहरूले जसले कराटेको क्षेत्रमा, किक बक्सिङको क्षेत्रमा निकै प्रयासहरू गरिरहेका थिए र उहाँले एउटा सही मार्गदर्शन पाएका थिएनन् र उहाँको प्रतिभाहरू समयको साथमा विलिन भएर गएका थिए।
After that, from 5 o'clock, see you with the new event, Pro Fighting. Thank you. जो लोग ट्रेनिंग ले रहे हैं, खाना 3 बजे खाने से चलेगा।
तर अब ती प्रतिभाशाली नानीहरूले वाको इन्डियाको मार्फतद्वारा राज्य स्तरीय, राष्ट्रिय स्तरीय अनि अन्तर्राष्ट्रिय स्तरमा पनि खेलहरू खेल्ने पनि अवसर पाउनेछन् भन्नेमा हामी विश्वस्त छौँ।
सभी लोग चलो ग्राउंड में चलो, वहां पर अपना एक एक कंप्लीट, एक एक पार्ट कंप्लीट करेंगे। 3 बजे सबको खाना खाने के लिए जाना है। चलो जल्दी फास्ट।
र त्यसको साथसाथमा अहिले जुन तरिकाले वाको इन्डियाको सचिव भनौँ जो मिरिकको हुनुहुन्छ र उहाँले पनि यस कुरामा पूर्ण योगदान दिएर अब मिरिकका प्रतिभाहरूलाई, दार्जिलिङको प्रतिभाहरूलाई पनि राष्ट्रिय स्तरमा पुर्याउने कार्य गर्नेछन् भन्ने पनि आशा गरेका छौँ। र यो प्रतिज्ञा जुन चाहिँ सुरु भएको छ, सर्वप्रथम त एउटा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने वाको इन्डिया जो अघि नै मैले तपाईँलाई भनिहालेँ, भारतका मिनिस्ट्री, स्पोर्ट्स मिनिस्ट्रीहरूद्वारा पनि उयो भएको, स्पोर्ट्स एसोसिएसनद्वारा पनि, ओलम्पिक एसोसिएसनद्वारा पनि रेजिस्टर्ड भएको जुन चाहिँ यो कार्यक्रम यहाँनिर आएको छ र उसैको तत्त्वावधानमा आज मिरिकले हामी एउटा के गर्ने अवसर पाएका छौँ भने उहाँहरूले राष्ट्रिय नेसनल किक बक्सिङ प्रो लिगको कार्यक्रम छ जो चाहिँ प्रथमपल्ट मिरिकमा सम्पन्न हुनुभएको छ र यो पहाडवासीको निम्ति एउटा अति नै गौरवमय विषय हो, किनकि जबसम्म वाको इन्डिया रहन्छ तबसम्म मिरिकले सुरुवात गरेको यो पहिलो पहाडवासीको निम्ति सुरुवात गरेको पहिलो नेसनल प्रिमियर लिग दार्जिलिङले, पहाडले, मिरिकले गरेका थिए भन्ने कुरो चाहिँ सुनाम सधैँको निम्ति इतिहास भएर जान्छ र मलाई लाग्छ यो एउटा ऐतिहासिक कार्यक्रम भएर गएको छ। र यसरी नै आज जति पनि खेलाडीहरू आएका छन् र ती सम्पूर्ण खेलाडीहरूलाई पनि उहाँहरूले आफ्नो भोलिको दिनमा निश्चय आफ्नो पर्फर्मेन्सहरू राम्रो दिनेछन् र उच्च र खेलको गरिमालाई राखेर गर्नेछन् भनेर पनि उहाँ सबैलाई स्वागतको साथसाथमा उहाँहरूलाई शुभकामना पनि म टक्राउन चाहन्छु।